नमस्कार, फिल्मी फन्डा टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई चलचित्र क्षेत्रको पुरानो जोडीको बारेमा चर्चा गर्न गइरहेका छौँ, अर्थात् चलचित्र रुद्रप्रियाको नायक आर्यन सिग्देल र नायिका रेखा थापाको बारेमा केही जानकारी गराउन गइराखेका छौँ। पहिलेसँगै फिल्म गरेर निकै नै चर्चा कमाएको जोडीमध्ये रेखा र आर्यनको जोडी एक हो। फिल्म गर्दै जाँदा एक अर्कामा स्टारडमको घमण्ड बढेपछि दुवैले एक अर्कोलाई आफूले गर्दा फिल्म चलेको कुराहरू दावी गरे। दुईको विवाद मिडियामा ठूलो काण्डको रूपमा प्रचार भयो। रेखाले आर्यनसँग बोलचाल बन्द गरे र आर्यनलाई आफूले फिल्म क्षेत्रमा ल्याएको दावी गरे। आर्यनले त्यसको खण्डन गर्दै रेखासँग काम नगर्ने बताएका थिए, तर पछिल्लो समय दुवैको स्टारडम सकिँदै गए। दुवैको फिल्म खासै चल्न सकेन र अन्तिममा यी दुई जोडी एकै ठाउँमा काम गर्ने निर्णय पनि भयो। तर कहिलेसम्मको लागि हो यो सम्बन्ध, अर्थात् के चल्ला त फेरि पहिले जस्तै यी दुईको फिल्म? 8 वर्षपछि सँगै काम गरेका रेखा थापा र आर्यन सिग्देलको जोडी अब कार्तिक 2 गते पर्दामा आउन तयार भएको छ। नेपाली सिने क्षेत्रमा धेरै विवादहरूलाई साम्य बनाउँदै अब यी दुई अभिनीत फिल्म रुद्रप्रिया लक्ष्मी पूजालाई टार्गेट बनाएर प्रदर्शन हुने तर्खरमा छन्। अब यो जोडीका फ्यानले रेखा थापा र आर्यन सिग्देलसँगै तिहारको रमझम साट्ने भएका छन्। सुदीप बबी भूपाल सिंहको निर्देशनमा बनेको सिनेमा रुद्रप्रियाको सोमबार 3 पोस्टर सार्वजनिक गरिएको छ। एक पोस्टरमा झोला बोकेकी रेखा र आर्यन साधारण रूपमा प्रस्तुत भएका छन्। नारी प्रतिनिधित्व गर्ने टाइटलका लागि रेखाको सोलो पोस्टर पनि तयार पारिएको छ, जहाँ रेखाले पछ्यौराले आफ्नो एक आँखा छोपेकी छिन्। तर तेस्रो पोस्टरमा पनि पछ्यौराले आँखा छोपेकी रेखाले आर्यनको हात समातेकी छिन् भने आर्यनले निलो छाता समातेका छन्। फिल्ममा राजन राज शिवाकोटी, अर्जुन पोखरेल, सुरेश अधिकारीको सङ्गीत, सञ्जय लामाको छायाङ्कन, पटकथा रुबी सेन र निर्देशक स्वयंको रहेको छ। रुद्रप्रियामा सरस्वती थापा र रमेश एमके पौडेल निर्माताको रूपमा रहेका छन्। सिनेमामा रेखा र आर्यनसँगै राजन इशान, विश्व बस्नेत लगायतका कलाकारहरूको अभिनय रहेको छ। नमस्कार, फिल्मी फन्डा टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई चलचित्र क्षेत्रको पुरानो जोडीको बारेमा चर्चा गर्न गइरहेका छौँ, अर्थात् चलचित्र रुद्रप्रियाको नायक आर्यन सिग्देल र नायिका रेखा थापाको बारेमा केही जानकारी गराउन गइराखेका छौँ। पहिलेसँगै फिल्म गरेर निकै नै चर्चा कमाएको जोडीमध्ये रेखा र आर्यनको जोडी एक हो।
फिल्म गर्दै जाँदा एक अर्कामा स्टारडमको घमण्ड बढेपछि दुवैले एक अर्कोलाई आफूले गर्दा फिल्म चलेको कुराहरू दावी गरे। दुईको विवाद मिडियामा ठूलो काण्डको रूपमा प्रचार भयो। रेखाले आर्यनसँग बोलचाल बन्द गरे र आर्यनलाई आफूले फिल्म क्षेत्रमा ल्याएको दावी गरे। आर्यनले त्यसको खण्डन गर्दै रेखासँग काम नगर्ने बताएका थिए, तर पछिल्लो समय दुवैको स्टारडम सकिँदै गए। दुवैको फिल्म खासै चल्न सकेन र अन्तिममा यी दुई जोडी एकै ठाउँमा काम गर्ने निर्णय पनि भयो। तर कहिलेसम्मको लागि हो यो सम्बन्ध? अर्थात् के चल्ला त फेरि पहिले जस्तै यी दुईको फिल्म? 8 वर्षपछि सँगै काम गरेका रेखा थापा र आर्यन सिग्देलको जोडी अब कार्तिक 2 गते पर्दामा आउन तयार भएको छ। नेपाली सिने क्षेत्रमा धेरै विवादहरूलाई साम्य बनाउँदै अब यी दुई अभिनीत फिल्म रुद्रप्रिया लक्ष्मीपूजालाई टार्गेट बनाएर प्रदर्शन हुने तर्खरमा छन्। अब यो जोडीका फ्यानले रेखा थापा र आर्यन सिग्देलसँगै तिहारको रमझम साट्ने भएका छन्। सुदीप बबी भूपाल सिंहको निर्देशनमा बनेको सिनेमा रुद्रप्रियाको सोमबार 3 पोस्टर सार्वजनिक गरिएको छ। एक पोस्टरमा झोला बोकेकी रेखा र आर्यन साधारण रूपमा प्रस्तुत भएका छन्। नारी प्रतिनिधित्व गर्ने टाइटलका लागि रेखाको सोलो पोस्टर पनि तयार पारिएको छ, जहाँ रेखाले पछ्यौराले आफ्नो एक आँखा छोपेकी छिन्। तर तेस्रो पोस्टरमा पनि पछ्यौराले आँखा छोपेकी रेखाले आर्यनको हात समातेकी छिन् भने आर्यनले निलो छाता समातेका छन्। फिल्ममा राजन राज शिवाकोटी, अर्जुन पोखरेल, सुरेश अधिकारीको सङ्गीत, सञ्जय लामाको छायाङ्कन, पटकथा रुबी सेन र निर्देशक स्वयंको रहेको छ। रुद्रप्रियामा सरस्वती थापा र रमेश एमके पौडेल निर्माताको रूपमा रहेका छन्। सिनेमामा रेखा र आर्यनसँगै राजन इशान, विश्व बस्नेत लगायतका कलाकारहरूको अभिनय रहेको छ।